Hello guys, this is Akash. फेरि तपाईँहरूसँग आएँ। मलाई एउटा टिकटकमा धेरै नै क्वेसन आइरहेको थियो, कुन गाडी हो यो, कुन गाडी हो यो भनेर होइन। अब यो कुन गाडी हो भनेर भन्ने बेलामा यो नेपालमा नयाँ लन्च भएको रिसेन्टली 2-3 महिना अगाडि। मैले यसको अर्ली पहिला 7-8 महिना अगाडि एउटा भिडियो पनि राखेको थिएँ र 1-1.5 महिना अगाडि एउटा भिडियोमा धेरै नै इन्क्वायरी आएको भएर यो अरू कुनै होइन, आइकार V23 model नै हो। नेपालमा लन्च भइसकेको छ अफिसियल्ली एराउन्ड 50 लाखको प्राइसमा, बिलो 50 लाख भनौँ होइन, बिलो 50 लाखको प्राइसमा very good off road ground क्लियरेन्सका साथ र 300 प्लस किलोमिटर रेन्ज छ यसको। WLTP है, 300 प्लस चाहिँ तपाईँहरूले पाउने रेन्ज नै हो। 50 लाख बिलोमा फुल एसयुभी गाडी, त्यही पनि 300 प्लस किलोमिटर भनेको हो। इमेजिन गर्नुहोस् त, is it price war or चाइनाले तपाईँलाई केही खत्रै प्रोडक्ट दिएको हो त? आउनुहोस् त, इन्टेरियर थोरै देखाउँछु म यसको। यो गाडीमा चाहिँ डिफ्रेन्स के हो म एकछिनमा भन्नेवाला छु है तपाईँहरूलाई। ल हेर्नु है त, यो सेम जुन आइकार तपाईँले अरू बजारमा देख्नु भएको छ त्यही आइकार हो यो। यसमा डिफ्रेन्स केही छैन, सबै चिज एज रेगुलर पाउनुहुन्छ। तर यो आइकार चाहिँ के हो भनेर सबले मलाई क्वेसन सोद्धाखेरि यो चाहिँ यो ऱ्याप गरेको अथवा स्टिकर गरेको भनौँ यसलाई होइन, आजको दिनमा यो कस्टमाइज गाडी हो। यसमा स्टिकर्सहरूले गर्दाखेरि एकदम डिफ्रेन्ट एलिगेन्स लुक दिएको छ है। This is nothing more than sticker है गाइस। यो कुनै लिमिटेड एडिसन अथवा स्पेसल एडिसन भनेर लन्च गरेको मोडल होइन। यसमा यस्तोसम्म बनाउन मिल्छ भनेर एउटा कम्पनीले तपाईँलाई स्याम्पल पिस दिएको हो। जस्तै हेर्नुहोस्, यो this is very rigid, मान्छे चढ्नै सक्छ। यो निकालेर यहाँबाट स्क्रु खोलेर तलबाट मान्छे चढ्नै मिल्ने गरेर माथि रुफ रेल माथि देखाउनुहोस् त एकचोटि, सी रुफ रेल भेरी एकदम गाडीमा स्टेबल तरिकाले। अब यो चढ्न त मन थियो तर मलाई at the very moment I don't want to होइन, ठिक छ। तर यता आउनुहोस्, अझ देखाउँछु म। अल ओभरअल 360 भ्यू है त। This is 360 view of modification. यतापट्टि एक्स्ट्रा फर your जस्तो अफ रोडिङ टुल्सहरू, एक्स्ट्रा ग्याजेट्सहरू, स्पेस बढ्यो। यो बिट्विन this रेलको स्पेसमा भएको भएर एक्स्ट्रा छोला कि के गर्ला कि भन्ने त्यस्तो पनि पिर छैन है त। हेर्नु है त, गाडी ओभरअल 360 भ्यू नै दिइरहेको छु। यहाँबाट एउटा यसको एउटा मजाको फिचर चाहिँ यहाँ एउटा पनि छ है त। ल हेर्नुहोस्, यहाँबाट अब विन्डसिल्ड वाइपर फ्लुइड राख्ने भए बोनेट खोलेर बस्नु पर्दैन। मेरो गाडी नामीमा every time I have to open bonnet and do stuff, यसमा डाइरेक्ट गर्न सक्नुभयो। र यसमा अर्को एउटा भनेको यहाँ पनि छ। अब यो खोल्न मिल्दैन, ठिकै छ होइन। अब यसमा एउटा एडास सेन्सरदेखि लिएर अहिलेको यो फ्युचरिस्टिक गाडी, फ्युचरिस्टिक मोडल जे पनि तपाईँहरूलाई चाहिने जति पनि कुराहरू छ सबै कुरा छ यसमा। नचाहिने कुराहरू पनि कतिपय कतिलाई लाग्ला छ यो फिचर नभए पनि हुन्थ्यो, बरु प्राइस घटाए हुन्थ्यो भनेर तपाईँहरूलाई इन्भिजिबली लाग्ला नचाहिने भनेर, तर कतै न कतैबाट त्यसले हेल्पफुल नै भइरहेको हुन्छ। एडासदेखि लिएर सबै फिचर लोडेड जम्मा 50 लाख रुपिसमा। तर यो ग्राफिक एडिसन चाहिने भए चाहिँ एक्स्ट्रा पैसा you have to pay, company will provide you the detail. अनि यो लुक्स निकाल्न सक्नुहुन्छ है, फुल ल्यान्ड रोभर लुक्स, एकदम एसयुभी अफ रोडिङ लुक्स है त। Thank you very much guys. फेरि पनि अरू कुनै बेलामा भेट्दै गरौँला। मलाई फलो गर्न चाहिँ नबिर्सिनु होला, किनकि यस्तै यस्तै अपडेटहरू फेरि फेरि पनि त तपाईँलाई दिन्छु नि त म। हस्, thank you.